हेलो साथीहरू, नमस्ते, नमस्कार, लासो फ्याफुल्ला। साथीहरू, मैले हरेक प्राय सदा झैँ नयाँ नयाँ भ्लग, नयाँ नयाँ भिडियो लिएर आउने क्रममा आज चाहिँ भ्लग भिडियो भन्दा पनि तपाईहरुको लागि अर्थात् यो 2081 साल चैत 7 गते एसईई दिनको लागि तयारी रहनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूको लागि चाहिँ नेपाली विषयमा सोध्न सक्ने सम्भावना बोकेको निबन्ध कलेक्सन लिएर आएको छु। साथीहरूलाई तपाईलाई चाहिँ म प्रत्येक दिन यो नेपाली विषयको केही महत्त्वपूर्ण प्रश्नहरू साथै निबन्धहरू लिएर आउनेछु र तपाईहरुले पनि यो निबन्धलाई चाहिँ पढ्न सक्नुहुनेछ, सार्न सक्नुहुनेछ र बुझ्न सक्नुहुनेछ र म त्यो निबन्ध तपाईलाई पढेर सुनाउँछु। त्यसैले साथीहरू ढिला नगरी अब लागौँ यो विषयवस्तुतर्फ। त्योभन्दा पहिले तपाई यदि नयाँ हुनुहुन्छ, यस च्यानल भर्खरै हेर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्नुहोला भन्दै अब म लाग्छु निबन्धतर्फ। साथीहरू, मैले मेरो यो नेपाली एसे तपाईको यो फोल्डर चाहिँ मैले कलेक्सनमा राखेको छु। मेरो यो निबन्ध चाहिँ यसमा चाहिँ चारवटा मैले टाइप गरेको छु। मेरो देश मेरो गौरव यो सुरुको निबन्ध हो। त्यसै गरी अर्को छ मेरो देश मेरो सर्वस्व, यो पनि एकदमै महत्त्वपूर्ण यो निबन्धको सोध्न सक्ने प्रश्न हो। त्यसै गरी अर्को छ मेरो संस्कृति मेरो गौरव, यो पनि यहाँ मसँग रहेको छ। म पनि यसलाई बिस्तारै सम्पूर्ण निबन्धहरू तपाईहरुलाई पढ्नेछु र तपाईहरुलाई पढाउनेछु। त्यसै गरी अर्को छ मेरो राष्ट्रप्रति मेरो कर्तव्य, यो सम्पूर्ण निबन्धहरू मैले तपाईलाई पालैपालो हरेक दिन विभिन्न समयमा तपाईलाई अपलोड गर्नेछु। साथीहरूले निरन्तर रूपमा मेरो युट्युबलाई हेरेर कुरेर बस्नुहोला भन्ने अपेक्षा के अरे तपाईलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी अब म ढिला नगरी अब सुरुको निबन्ध वाचनतर्फ लाग्दैछु अर्थात् पढ्नतर्फ लाग्दैछु। साथीहरू, तपाईहरू यति बेलासम्म कलम कापी लिएर बस्नुहोला र तपाई यदि कोही साथीहरू यस च्यानललाई सब्स्क्राइब गरेर माया गर्नुहुने सम्पूर्ण मित्रहरू, सम्पूर्ण साथीहरूलाई पनि तपाईका यदि कोही भाइ बहिनी, छोराछोरी, यदि आफन्तहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि यस च्यानल मार्फत यो एकदमै एसईको लागि महत्त्वपूर्ण निबन्ध हो भनेर भनिदिनु होला। उहाँहरूलाई पनि यो सुनाइदिनु होला र पढाउनु होला ताकि उहाँहरूले पनि केही चाहिँ एसईमा राम्रो गर्न सकोस् भन्ने मेरो पनि तपाईहरूलाई आग्रह छ, शुभेच्छा छ। र साथीहरू सम्पूर्णलाई चाहिँ यो एसईको शुभकामना व्यक्त गर्दै अब म लाग्छु निबन्धतर्फ। साथीहरू, अब मेरो यहाँ निबन्धको शीर्षक मैले देखाइसकेँ, मेरो देश मेरो गौरव। म नेपाली हुँ। भौगोलिक, सांस्कृतिक, जातीय, भाषिक आदि विविधताले युक्त मेरो देश नेपालप्रति मेरो असीम माया छ, श्रद्धा र आस्था छ। मेरा पुर्खाहरूले आफ्ना रगतले आर्जेको र अनादिकालदेखि स्वतन्त्र रूपमा आफ्नो अस्तित्व र गरिमालाई बचाउँदै आएको देशको बासिन्दा हुन पाउँदा म आफूलाई गौरवान्वित भएको अनुभव गर्दछु। त्यसैले मेरो देश मेरो लागि गौरव हो। साथीहरू, अब म सेकेन्ड प्याराग्राफ पढ्दैछु। तपाईहरुले पनि बिस्तारै यसलाई सार्नुहोला अथवा पढ्नुहोला, बुझ्नुहोला। मेरो देश दक्षिण एसियाली भेगमा पर्ने एउटा सानो भूपरिवेष्टित मुलुक हो। मेरो देशलाई प्रकृतिले अनुपम उपहार दिएको छ। यहाँ अनवरत बग्ने नदी नालाहरू, मुसुक्क मुस्कुराउँदै सदा सौन्दर्य छर्ने हिम श्रृङ्खलाहरू, मनोरम छाँगा छहराहरू, सुन्दर प्राकृतिक छट्टाहरू, पहाडी भेगको स्वच्छ र वातावरणहरू आदि निर्बाध रूपमा उपभोग गर्न पाउँदा मेरो मन भित्रभित्रै प्रफुल्लित र आनन्दित हुन्छ। मेरो देशको भौगोलिक विविधताले संसारका सौन्दर्य प्रेमीहरूलाई आकर्षण अर्थात् आकर्षित गर्न सकेको छ। त्यसैले मेरो देश देवकोटाले भनेझैँ सुन्दर, शान्त र विशाल छ। यसको सुन्दरता, शान्तिपन र विशालताले भरिएको देशको नागरिक हुन पाएकोमा म आफूले आफूलाई गौरवको बोध गर्दछु, अर्थात् गौरव बोध गर्दछु। मेरो देश 125 भन्दा बढी जात, जाति, भाषा, भाषी र धर्म संस्कृति मान्ने मानिसहरूको बसोबास रहेको छ। यहाँ दसैँ, तिहार, ईद, क्रिसमस, लोसार जस्ता ठुला ठुला चाडपर्वदेखि सानातिना चाडपर्वहरू अनगिन्ती मान्ने गर्छन्, अर्थात् अनगिन्ती छन्। विशेषतः आर्य सभ्यताका अनुयायीहरूले राम, कृष्ण, शिव, पार्वती, सरस्वती आदि 33 कोटी देवतालाई अर्थात् देव देवतालाई आराधना गरी ठुला ठुला चाडपर्वदेखि सानातिना चाडपर्वहरू मनाउने गर्दछन्। सबैप्रति सद्भाव राखी विश्व शान्ति र मानव कल्याणको उद्घोष गर्ने संस्कृति मेरो देशमा नै बनेको छ। यस्तो गरिमामय संस्कृतिको धनी देशको नागरिक हुन पाउनु पनि मेरो लागि गौरवको विषय हो। साथीहरू, अब लगभग अन्तिम अन्तिम हरफतर्फ आइसकेको छु। तपाईहरुले पनि यसलाई लेख्दै गर्नुहोला, सार्दै गर्नुहोला, त्यही भन्न चाहन्छु। र म अब अन्तिम हरफ पढ्दैछु। मेरो देशको कला र इतिहासको गौरवगाथा गाएर कहिले सकिँदैन। प्राकृतिक सम्पदा गौरवगाथा गाएर कहिले सकिँदैन। प्राकृतिक सम्पदा, गौरवपूर्ण कला र वीरतापूर्ण इतिहासको गाथा बोकेको मेरो देश सीता शान्तिका अग्रदूत बुद्धको जन्मस्थल हो। मेरो देशलाई विश्वमा परिचित गराउने थुप्रै तत्त्वहरू छन्। यस्तो गरिमामय देशको बासिन्दा हुन पाउनु वा नेपाली हुन अर्थात् यस्तो गरिमामय देशको बासिन्दा हुन वा नेपाली हुन भनेको सानोतिनो तपस्याले प्राप्त हुने कुरा होइन। मेरो आफ्नै भाग्यले नै नेपाली हुन पाएको छु। जहाँ मेलमिलाप छ, जहाँ शान्ति छ र जहाँका बासिन्दा स्वतन्त्रपूर्वक गौरवका साथ बाँचिरहेका छन्, त्यस्तो देशको नागरिक हुन पाउनु वा देशको नागरिक हुन पाउनु आफैमा सामान्य कुरा होइन, गौरवको विषय हो। त्यसैले म पनि नेपाली हुन पाएकोमा ज्यादै ठुलो गौरवको अनुभूति गर्दछु। त्यसैले मलाई मेरो देशभन्दा ठुलो अरू कुनै वस्तु नभएकोले मेरो देश नै मेरो लागि गौरवको विषय हो, अर्थात् मेरो देश नै मेरो गौरव हो। साथीहरू, मैले यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याएँ। तपाईहरुलाई कस्तो लाग्छ त्यस्तै लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। र तपाईहरुले आफूलाई मनपर्ने कुनै त्यस्तो प्रश्न वा कुनै त्यस्तो विषय छ भने वा निबन्धको कुनै टपिक छ भने मलाई लाइक र कमेन्ट गर्नुहोला, म त्यही अनुसार भिडियो बनाउने छु। त्यसरी साथीहरू, अब एसईई निकै आउन थालेको छ, निकै अब थोरै टाइम छ, हजुरहरू निकै राम्रोसँग तयारी गर्नुहोला भन्दै शुभकामना व्यक्त गर्दै आजलाई यति नै। फेरि पनि अन्य भिडियो लिएर आउनेछु। यतिसम्मको लागि साथ दिनुभयो, माया गर्नुभयो र सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई धन्यवाद दिँदै आजलाई यति नै। See you, bye.